सबैलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
उहाँ मेरो साथी हुनुहुन्छ। साथीले आज मलाई यसरी बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। यहाँ सबै कुरा राम्रै छ।
यो माल कमाएन भने आफ्नो घरको बुढीले पनि साला कुकुर खाते करन्डा काम छैन गइहाल भनेर भन्छ, गाली गर्छ। लास्ट गाली गर्दा किच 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 गर्दो रहेछ मादरचोद। बुढीहरूले पैसा कमाएन भने त होइन। तर मैले त बिहे गरेको छुइनँ, देखेको मैले, सो अरूको देखेको, अनि त्यही भएर मैले भनिरहेको छु। मासु पाकेको गाइस, मासु बुढीसुढी खल्ली बल्ली केटा हो, मासु खाने हो चिल हुने हो। यहाँ हेर ल, पैसा निकाल न, पैसा पैसा निकाल, पैसा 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 दिने उसले हो मलाई, ल हो कि भन न, दिने हो नि।
दिने।
सो हेलो नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू एपिसोडमा। सो तपाईँहरूलाई पनि नमस्ते, तपाईँहरूले पनि मलाई नमस्ते भनिराख्नु भयो होला, ल मलाई पनि नमस्ते त्यसो भए। अनि सो अहिले चाहिँ म ट्याक्कै लगाएर तपाईँको बिहानको समयमा भृकुटी मण्डपको गेटमा आएर बसिरहेको छु। सो स्टार्टिङ भइसक्यो मेरो भ्लग चाहिँ, अनि आजको भ्लग चाहिँ खतरा हुन लागिरहेको छ, भिडियोलाई स्किप नगरी हेर्नु होला। सो अनि म चाहिँ आज खाना पकाउनु पाइन्छ, खाना यस्तो चट्ट पकाउँछु कि आज। सो शनिबार पनि हो, अनि शनिबार पनि हो, आजको भ्लग एकदम खतरा हुन्छ। सो वेट गर्नु होला, पर्खिनु होला, स्किप नगरिकन हेरौँ है त। म चाहिँ आउँदा आउँदै टक्क लाएर बाटोमा चाहिँ हाम्रो बालेन सरले गर्नुभएको चमत्कार है, यो भित्ता भित्तामा यस्तो पेन्टिङ गर्ने टक्क लाएर तपाईँको यो ठ्याक्कै तपाईँको फन पार्कको गेट अगाडिपट्टि है त, हेर्दै यस्तो बवाल छ कि सट्टे नि सहर पशुपतिनाथ यो चाहिँ मन्दिर, रानी पोखरी, रानी पोखरी। हेर्नु पेन्ट कस्तो राम्रो छ, पेन्ट। पैसा कमाउनुको लागि यस्तो काम सिक्नु पर्दो रहेछ र बवाल हुने रहेछ नि त। मलाई के त नभए पहिला यस्तो सिक्थेँ नि त यार, बालेन दाइले यस्तो गर्नु थाहा भएन नि त मलाई, त्यही भएर। सब्जीहरू त लिइसकेँ, अब चाहिँ खोर्सानी लानु पऱ्यो। खोर्सानी चाहिँ यस्तो राम्रो छ खोर्सानी, अनि यो खोर्सानीहरू चाहिँ लानु पऱ्यो है त। सब्जी चाहिँ रेडी भइसकेको छ, अनि यता आलु र कौली बनाउनु लागेको, दाल रेडी भइसक्यो, पाकिसक्यो, अनि खाना पाकिसक्यो। सो अब चाहिँ सब्जी पकाउनु लागि म रेडी गरिरहेको छु है त। सुरु गरौँ अब पकाउनु।
मैले त पहिले हो त, म भात चाहिँ खेल्छु।
गेम खेल्ने दाइ चाहिँ उहाँ नै हो, उहाँ चाहिँ एकदम गर्नु भएको छ, थकित अवस्थामा हुनुहुन्छ अहिले चाहिँ। हाम्रो फेनले पनि साथ दिएन, फेन पनि यस्तो धोका दिएर हामीलाई फेनले। ल अब चाहिँ हामी माइती घरमा छौँ है त। माइती घरको अवस्था यस्तो छ, यो चाहिँ देखिराख्नु भएको नि, यो चाहिँ तपाईँको बालेन सरले बनाउनु भएको ठाउँ है त।
हाम्रो बोतलको दिदी हुनुहुन्छ, कहाँबाट आउनु भएको? कालो मान्छे।
यो चाहिँ सरकारी हाम्रो वकिल कार्यालय है त। पानीको अभावले गर्दा चुरो क्षेत्रमा चाहिँ गरेकोले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो अभावले गर्दा पानीको लागि आन्दोलन धरना सुरु भएर यता चाहिँ पानी माग्दै माग्दै उहाँहरू चाहिँ बानेश्वरको पुलसम्म आए।
6 ड्युटी पर्नु बेग्लै।
ल है त, अब चाहिँ हामी यहाँबाट लाग्न खोजिरहेको छौँ हामी चाहिँ। कहाँ जाउँ भन्दाखेरि हामी अब
यसलाई भन्छ गुलाब फुल होइन?
गुलाब जामुन, यसलाई गुलाब फुल, गुलाबको फुल, गुलाब जामुन भन्छ।
यसलाई भन्छ गुलाब फुल।
आम्मा पाएको छ यार, आम्मा दाइ यार, तिमी यहाँ त यार। चाहिँ हाम्रो चाहिँ हामी लागिसक्यौँ यार गुलाब जामुन।
दामी रहेछ यार।
हो त, एउटा मेगामा झुन्डेर हुन्छ नि।
माल त सुनकै हुन्छ नि भाइ।
ल अब यो चाहिँ हाम्रो भृकुटी मण्डपको नेक्स्ट डेको अपडेट होइन। अहिले चाहिँ बिहानको तपाईँको ठ्याक्कै 7:51 भइसकेको छ। अहिलेको हाम्रो मर्निङ अपडेट चाहिँ यस्तो छ है त। उहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, अनि उहाँ र म चाहिँ गफ गरेर बसिरहेको छौँ होइन हो। अनि सो अहिले हेर्नु सक्नुहुन्छ तपाईँले बिहानको अपडेट यस्तो छ हाम्रो भृकुटी मण्डपमा चाहिँ।
घाम लाग्ने क्रम छ, यता घाम लागिरहेको छ। अनि सो हाम्रो दाजु पनि यता हुनुहुन्छ। के भन्नु दुई लाइन बिहानको यसो पाखामा?
मेरो सबैलाई जति महानुभावहरू हेर्नु भएको छ सबैलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार,
उहाँ मेरो साथी हुनुहुन्छ, साथीले आज मलाई यसरी बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। यहाँ सबै कुरा राम्रै छ, जे होस् यसरी राम्रो भइरहोस्, शान्ति छ यहाँ भन्न खोजेँ मैले।
शान्त।
धन्यवाद।
तपाईँहरू पनि आउनुहोस् एकचोटि घुम्न होइन।
घुम्न।
सो हामी पनि यतै हुन्छौँ अनि तपाईँहरूसँग हामी पनि भेटघाट होस् होइन, हामी खुसी हुन्छौँ ल, होइन त?
हजुर।
ल है, त्यस्तो छ हाम्रो बिहानको अपडेट। हामी नजिकै गरौँ। सो हाम्रो कल्पना म्याम पनि यहाँ हुनुहुन्छ। Hello Kalpana ma'am,
डब्लु के गर्नुभएको छ? Kalpana ma'am केही भनिदिनुहोस्, भिडियो रेकर्डिङ भइरहेछ।
Kalpana ma'am
Kalpana ma'am केही भनिदिनुहोस्, केही भनिदिनुहोस्, भिडियो रेकर्डिङ भइरहेछ।
सुरुदेखि भन्नु न तपाईँ, गाउनु न यार।
उसले त भिडियो गरिरहेको छ।
हाम्रो कल्पना म्याम चाहिँ उहाँ। सो अनि अब चाहिँ म सब्जीहरू खानाहरू बनाउनु लागिरहेको छु। सो अनि यो भ्लग चाहिँ मैले बनाउन 3 दिन लाग्यो, किन भन्दाखेरि चाहिँ अलिक टाइमको म्यानेजमेन्ट भइरहेको छैन, टाइमहरू मसँग बसिरहेको छैन, त्यही कारणले गर्दा चाहिँ मैले भ्लग बनाउनु पाएको छैन। सो आज चाहिँ म यो भ्लगलाई कम्प्लिट गर्छु। अनि सो आज चाहिँ मैले कुखुराको पाङ्रा हुन्छ नि, ब्रोइलरको पाङ्रा बनाउनु लागिरहेको छु होइन। पाङ्रा चाहिँ यहाँ चाहिँ यसलाई बोइल गरेर टक्क रेडी गरिरहेको छु। सो प्याजहरू काटिरहेको छु, कन्ती यहाँ बसिरहेको। अनि टक्क यस्तै छ हाम्रो बसेर खाने, तपाईँहरूले अन्यथा नलिनु होला। सो अनि आजको भ्लगलाई टक्क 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 म्यानेजमेन्ट गरेर सो अनि आज चाहिँ कता हुन्छ म ट्याक्कै यसलाई म्यानेज गरेर हालिदिइहाल्छु, किनकि 3 दिन भइसक्यो एउटा भ्लग बनाएको, किनकि भ्युज नै जाँदैन आजभोलि, कस्तो छ्या खत्तम भयो। सो अनि अब चाहिँ म मासु बनाउनु रेडी, टट्ट लाएर रेडी सेडी गरेर म चाहिँ मासु बनाइहाल्छु। सो अनि पछि खाने बेलामा भेट्नु है त। मासु चाहिँ चट्ट लाएर फ्राई भइरह, अनि अब टक्क हल्का सरसफाइ गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि मासु खानुको लागि रेडी भएर बस्नुपर्ने हुन्छ। हामी चाहिँ चट्ट यता हल्का सरसफाइ गर्नुपर्ने हुन्छ। यस्तै हो छोरा मान्छे बस्ने ठाउँ यस्तै हो, के गर्नु अब अल्छी लगाएर काम गर्नु, यही काम गरेर बसी काम कुराउनु हुन्न। छ्या भाइ बसेर कति फोहोर भन्नुहुन्छ होला तपाईँहरू, होइन यो धेरै सफा हो, धेरै सफा हो, किनभने छोरा मान्छे बस्ने ठाउँ यो त धेरै सफा हो। के भन्दाखेरि छोरा मान्छे हो नि त, अब अलिकति त्यतिखेर हामी यो कामहरूलाई चाहिँ सरसफाइ गर्ने कामलाई अलिक फोकस दिँदैनौँ। हामीलाई जति बेला पनि यो चाहिँ कसरी आउँछ, कसरी हाम्रो लेभललाई हाई बनाउने भन्ने कुरा मात्रै हुन्छ हाम्रो माइन्ड कन्सेप्टमा चाहिँ। सो योलाई चाहिँ चाहियो, कस्तो कसरी देखिन्छ, यसरी देखिन्छ, यो चाहियो, यो त्यही भएर हामीलाई यो सरसफाइ गर्ने ह्यान त्यान हुँदैन। यो किनकि आफूले काम गरेर आफै खानुपर्ने भएको हुनाले त खाना पकाएको नकल भए मा कसम भाँडामा बनाउनु लाग्छ खाना। अहिले चाहिँ म कुकरमा बनाइरहेको छु फेरि। सो अनि यस्तै छ होइन छोरा मान्छे बस्ने ठाउँ, किनकि यो सरसफाइ गर्ने कुरामा अलिक थोरै सरसफाइ गर्नु त गरिन्छ, तर छोरी मान्छे जति गरी ढङ्ग पुग्दैन हाम्रो। अनि पहिला पहिला आमाले भन्नुहुन्छ यसको त ढङ्गै पुग्दैन काम गर्ने भन्नुहुन्थ्यो नि। सो त्यस्तै हो, किनकि हामी छोरा मान्छेलाई हामी चाहिँ यो माल कमाऊँ भन्ने मात्रै हुन्छ। त्यसैले गर्दाखेरि छोरा मान्छेको इज्जत भएको यसो मालमा हुन्छ नि, यो माल कमायो भने मात्रै छोरा मान्छेको इज्जत हुन्छ। त्यही भएर चाहिँ हामीले माल कमाउनु पर्ने हुन्छ। अनि त्यो सरसफाइ भन्ने कुरा त्यति धेरै ध्यान हुँदैन। यो माल कमाएन भने देखिराख्नु भयो भने कहाँ छ देखाइदिउँ क्या हो। ए मा 10,000 ए यो माल कमाएन भने आफ्नो घरको बुढीले पनि साला कुकुर खाते तरन्डा काम छैन गइहाल भनेर भन्छ, गाली गर्छ, लास्ट गाली गर्दा किच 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 गर्दछ मादरचोद। यो बुढीहरूले पैसा कमाएन भने त होइन। तर मैले त बिहे गरेको छुइनँ, देखेको मैले, सो अरूको देखेको, अनि त्यही भएर मैले भनिरहेको छु। मासु पाकिसक्यो गाइस, मासु बुढीसुढी खल्ली बल्ली केटा हो, मासु खाने हो चिल हुने हो, यहाँ हेर यस्तो हुनु पऱ्यो क्या। सो ल खाने बेला भेटौँ कि बिचबिचमा भेटौँ, बिचबिचमा भेट्नु पनि ठिकै छ, ल सो बिचबिचमा भेटौँला नि त है। ल बारीमा चाहिँ होइन सागहरू, लटेको सागहरू छ, लटेको साग पनि खानुपर्ने हुन्छ नि त, हरियो परियो। अनि टक्क अस्ति रोपेको मकै चाहिँ हेर्नु यस्तो भयो, घोगा भर्खर भर्खर लाग्नु खोजिरहेको छ। सो अनि घोगा लागेपछि चाहिँ मौज हुन्छ हामीलाई। अनि यहाँ चाहिँ लटेको साग छ, लटेको साग चाहिँ हामीले यस्तो यहाँ बसेर लुकेर टिप्नुपर्ने हुन्छ, हुन त आफ्नै बारीको र पनि टिप्नु पऱ्यो नि त होइन। सो अनि टिप्नु पऱ्यो, मस्त लाग्यो चट चट चट।
माल त रेडी भइसक्यो टक्क लाएर। अनि हाम्रो माल खाने दाइ चाहिँ आउनुहुन्छ, कस्तो भइरहेको भनिदिनुहोस् न।
एकदम दामी आएको छ, लेकिन चाँट छ यार भाइ यार, धेरै धेरै धन्यवाद।
अच्छा लेकिन चुहाक छ यार है। ल उहाँ चाहिँ एकदम अच्छा लेकिन भनिदिनु भयो, एकदम खुसी छु म, किनकि यस्तो मिठो पकाएको छु मैले। सो अनि अब चाहिँ दाइलाई कटोरोमा दाल दिएको छु, यता मालहरू रेडी भइसक्यो। अनि सो ल अब चाहिँ मेरो दिमागमा भनेको कसरी माल कमाउने, यो पैसा कमाउने भन्ने मात्रै छ। यो सरसफाइ काम, खाना पकाउने काम सक्यो, मामटाका सक्यो। छोरा मान्छेले यो कमाएन भने मासाला जिन्दगी छैन भन्थ्यो, हो रहेछ क्या हो। अब म पनि यो कमाउनु जानु पर्यो। मसँग छ छन् त 20-30 रुपियाँ, यति भए पनि हुन्छ, नहुनु भन्दाखेरि 20-30 रुपियाँ भएको पनि राम्रै हो। सो मसँग पैसा छ, पैसा। ल अब हामीसँग चाहिँ यो पनि छ फेरि है, यो नेपाली सिरुचाले। ल हामीसँग छ नि हौ, छ यार होइन। सो अब चाहिँ हामी अहिले चाहिँ 9 बजी नलागेछ, 9 बजेपछि चाहिँ हाम्रो चट्ट लाएर खाना खानुपर्ने हुन्छ। अनि आछा लेखिन भएछ खाना पनि आज बवाल मजा आउने भयो। अब हामी खाना खाने अर्कोचोटि अर्को लटमा भेटौँ न त खाना खाने बेला है। अच्छा लेकिन, अच्छा लेकिन, अच्छा लेकिन। ल मैले अघिदेखि भनिरहेको थिएँ नि छोरा मान्छेहरू पैसा कमाउनुपर्छ भनेर, मेरो पाला मास साला फलामै बेचिदिएको। ए यो साला फलाम बेचिदिएको मैले, फलाम अनि यो बिर्को पनि बेचिदिएको। पैसा आउँछ नि त, पैसा अघि भनेको थिएँ छोरा मान्छेले पैसा कमायो भने इज्जत छैन भने त मास साला भयो बर्को फलाम बेचिदिएको। के छ र मेरो केही जान्छ? जाँदैन पैसा।
यसको कति आउँछ?
ल पैसा निकाल, पैसा निकाल न, पैसा पैसा निकाल, पैसा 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 दिने उसले हो मलाई, हो कि भन न,
यो कति किलो छ यो ल
दिने।
दिने हो नि, उसले चाहिँ मलाई पैसा दिन्छ। ल सो अब चाहिँ हामीले पैसा कमाउनु पर्ने हुन्छ, पैसा आउँछ। अब के खान्छौँ आज?
कुर्सी पनि ल्याउनु।
मासु खाइहाल्यौँ, अब मासु के हुन्छ, खाइँदैन अब मासु, सेभ गरिन्छ पैसा।
कति आउँछ त भन न फेरि।
सो अब हामी एकछिन बसौँ यता।
अब तपाईँलाई सबै थाहा छ कति कति छ, लिनु नि, म तपाईँलाई केही भन्नु।
ल सो म चाहिँ जिस्काएको होइन, उहाँ चाहिँ हाम्रो यहाँ भाइ हो, यहाँ कहिलेकाहीँ आएर बसिरहेको हुन्छ।
मलाई एकजना नफा चाहिँदैन, अरू तल नफा पठाइदिए तपाईँलाई केही।
अनि त्यही भएर यसो आज हामीसँग चाहिँ थोत्रे थोत्रे फलामहरू हुन्छ नि, त्यो फलामहरू चाहिँ हामी पठाइदिनु लागेको, अनि पैसा चाहिँ पनि आउँछ पैसा। सो अनि अब चाहिँ टक्क लाएर हामीले भाइलाई पठाइदिन्छौँ होइन। अनि ए पैसा केटा हो पैसा मासाला, मैले भनेको थिइनँ अघि पैसा चाहिँ कमाउनु पर्छ जिन्दगीमा, छोरा मान्छेले पैसा कमायो भने काम छैन भन्थ्यो नि। मामताको पैसा पैसा हो, यसरी कमाउनु पर्छ। भएको सामानहरूलाई टक्कसँगले रेडी गरेर
हाँसिसक्नु भयो सिस्टर पनि त नबोल नि धेरै, कस्तो लजाएर हाँस्नु
भेलामा कति धेरै पैसा छ मसँग, कति धेरै होइन। सो पैसा कमाइसकेँ मैले, अब युट्युबबाट पनि इन्कम आउन लागिरहेको छ। तपाईँले भनेर होला यही टी सर्ट कति लाउँछु भने तपाईँहरूले सब्सक्राइब गर्दैन अनि रिस उठ्छ त। अनसन बसेको म, अनसन हो कि यो एउटा टी सर्ट लाउनु भनेको चाहिँ अनसन बसे जस्तै हो होइन। त्यही भएर तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, म यो टी सर्ट हटाइहाल्छु। पैसा आयो, यति पैसा आएछ मेरो चाहिँ गाइस। अब यसको के हुन्छ हुन्छ है। ल हामी भेट्दै गरौँला, कुरा गर्दै गरौँला। सो उहाँ चाहिँ यो पैसा चाहिँ मेरो होइन, उहाँको उहाँलाई दिनुपर्ने हुन्छ, दिनुहोस् पैसा। सो हाम्रो मकैबारीहरू त्यस्तो भएको छ।
बबाल सेन्टु ल।
सेन्टुला प्यान्ट। ल सो अब चाहिँ हामीले खाना खाना रेडी गरिसक्यौँ। सो अर्को दाइले खाइसक्नु भयो, अनि सो अब मैले पनि खानुपर्ने हुन्छ, अनि हामी खान्छौँ। अब ल पछि भेटौँ है खाइसकेर। ल अब चट्ट लाएर खाना खाइसकेँ, अनि अब चाहिँ आजको भ्लगलाई नै अन्त्य गर्छु। अनि सो अबको भ्लग चाहिँ एकदम डेली आउँछ। सो यति बेलासम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।